समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2076 साल कार्तिक महिनाको 13 गते बुधबार, तदनुसार ईसवीय सम्वत 2019 अक्टोबर महिनाको 30 तारिक, श्री साके 1941 रहेको छ भने आजको दिनबाट नेपाल सम्वत 1140 प्रारम्भ भएको छ। त्यसैगरी आज कार्तिक शुक्ल पक्षको द्वितीय बिहान 6:18 सम्म रहेको छ भने त्यसपछि दिनभर तृतीया तिथि रहेको छ। अहिलेको समयमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। त्यसैगरी ऋतु शरद नाम गरेको ऋतु चलिरहेको छ। आजको दिनमा अनुराधा नाम गरेको नक्षत्र, त्यसैगरी सौभाग्य नाम गरेको योग र तैतिल नाम गरेको करण रहेको छ। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। आजका विशेष चाडपर्वहरूमा आज नेपाल संवत 1140 प्रारम्भको दिन रहेको छ। नेपाल संवत 1140 को नववर्ष, नेपाल संवत अनुसार नववर्ष रहेको छ। नेपाल संवत 1140 को यो शुभ घडीमा यहाँहरू सम्पूर्णमा हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। यस पश्चात हामी प्रस्तुत गर्न गइरहेका छौँ आजको शुभाशुभ राशिफल। दर्शक महानुभावहरू, हामीहरूले सदाका दिनमा जस्तै सदाका दिनमा दैनिक राशिफल, त्यसै गरी साप्ताहिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफलहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका राशिफलहरू यहाँलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यसै गरी हजुरहरूलाई ज्योतिष शास्त्र सम्बन्धी, हजुरहरूका राशिफल सम्बन्धी, त्यसै गरी हामीले थप्नुपर्ने केही कुराहरू छन् भने ती सम्बन्धी सम्पूर्ण सल्लाह सुझाव अनि प्रतिक्रियाहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यसै गरी नेपालदेखि अथवा विदेशदेखि कहाँदेखि हेर्दै हुनुहुन्छ, त्यसै गरी प्रथम पटक या दैनिक रूपमा हेर्दै आउनुभएको छ, कृपया ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यस पश्चात हामी प्रस्तुत गर्न गइरहेका छौँ शुभाशुभ राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन केही सजग रहनुपर्ने खालको देखिएको छ। विशेष गरेर स्वास्थ्यमा केही समस्या आउन सक्छ, सजग रहनुहोला। बोलीमा विचार नपुर्याउँदा आर्थिक खर्च, आर्थिक लगानी अनावश्यक ठाउँमा पर्न सक्छ भने आहार विहारमा विशेष ध्यान नपुर्याएको खण्डमा स्वास्थ्यमा समस्या आउन सक्ने भएको कारणले गर्दा आहार विहारमा विशेष ध्यान दिनुहोला। त्यसैगरी सवारी साधन र विद्युतीय सामग्रीहरू प्रयोग गर्दा पनि सजग रहनुहोला। मेष राशि हुने महानुभावहरू आजको दिनमा। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि आजको दिन महत्त्वपूर्ण रहनेछ। विशेष गरेर आफ्नो विचार तथा सहयोगी भावको सबैले हजुरलाई प्रशंसा गर्न सक्नेछन्। हजुरको विचारको, हजुरको सहयोगी भावको प्रशंसा गर्न सक्नेछन् भने वाद विवाद तथा प्रतिस्पर्धाहरूमा सहभागी हुनुहुन्छ भने हजुर त्यसमा विजयी हुन सक्नुहुनेछ। तर्क वितर्कमा हजुरको तर्कको विजय हुनेछ भने विगतमा गरेका सहयोगी कामको कारण सामाजिक सम्मान पनि पाउन सकिनेछ। समग्रमा दिन उत्तम रहनेछ बृष राशि हुने महानुभावहरूका लागि आजको दिनमा। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन रमाइलोसँग बित्न सक्ने देखिन्छ। विशेष गरेर रोमाञ्चक क्षेत्रमा काम गर्ने तथा त्यही कार्यबाट धन लाभ पनि गर्न सक्ने खालको समय हजुरको रहेको छ भने आफूलाई मन परेको कार्य गर्दा र धन पनि आगमन हुँदा मनमा उत्साह बढ्नेछ। आर्थिक अवस्था पनि खर्चमा नियन्त्रण गर्न सकेको खण्डमा मजबुत बन्दै जान सक्ने देखिन्छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल हुन सक्ने खालको समय देखिएको छ। विशेष गरेर विगतमा गरेका कार्य वा विगतमा भोगेका परिणामले जीवनमा नयाँ ज्ञान, नयाँ उपलब्धि दिलाउन प्रयास गर्नेछन्। त्यसैगरी केही नयाँ उपलब्धि प्राप्त गरेको हजुरलाई पनि भित्रैदेखि अनुभव हुन सक्नेछ भने बौद्धिक जमघट तथा रचनात्मक यात्राहरूको पनि अवसर मिल्न सक्नेछ कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनमा। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन केही सजग रहनुपर्ने खालको रहेको छ। विशेष गरेर आफ्नो मात्रै स्वार्थ पूर्ति गर्न खोज्दा नजिकका आफन्त पनि टाढिन सक्ने खालको समय छ। तसर्थ आफन्तहरूका भावना विचारलाई पनि अलिक सोचेर अगाडि बढ्नुहोला। त्यसैगरी बोलीमा विचार नपुर्याउँदा अप्ठ्यारोमा पर्न सकिनेछ। बोलीमा विशेष ध्यान पुर्याउनुहोला भने ठुला बडा व्यक्तिहरूसँग अनावश्यक वाद विवाद गर्दा घाटामा पर्न सक्ने भएको कारणले गर्दा ठुला बडा व्यक्तिहरूका कुराहरूलाई सुनेर विचार पुर्याएर अगाडि बढ्नुहोला, हजुरलाई राम्रो हुन सक्नेछ। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनमा। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन राम्रो रहेको छ, उपलब्धिमूलक रहनेछ। विशेष गरेर सरल दुःखले धेरै धन आर्जन गर्ने खालको दिन रहेको छ। दुःख केही गरेको खण्डमा आर्थिक आम्दानी राम्रो हुन सक्नेछ। बोलीमा प्रभाव बढ्दै जान सक्ने समय रहेको छ भने सम्पत्ति बढाउनको लागि पनि बोलीले विशेष हजुरलाई सहयोग गर्न सक्नेछ। आफन्तजनको सहयोगले आर्थिक आम्दानीका स्रोतहरू पनि खुल्दै जान सक्ने देखिन्छ कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनमा। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको समय राम्रो रहेको छ। विशेष गरेर आफ्नो काम तथा व्यवहारमा राम्रो लगाव लगाउन पाउँदा मनमा आनन्द छाउन सक्ने देखिन्छ। आफ्नो काममा, आफ्नो पेसामा लगाव लगाएर अगाडि बढ्न पाउँदा हजुरलाई आनन्द आउन सक्नेछ भने धेरै समयदेखि सोचेका, रोकेर बसेका त्यस्ता कार्यहरू छन् भने आजको दिनमा बन्न सक्नेछन्। हजुरदेखि हजुरका शत्रुहरू पनि पराजित हुन सक्ने खालको समय रहेको छ तुला राशि हुने महानुभावहरूका लागि आजको दिनमा। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर छुटेका परिवारजन तथा आफन्तजनहरूसँग भेटघाट गर्ने, रमाइला बातचित गर्ने त्यस्तो अवसरहरू मिल्न सक्ने देखिन्छ भने सन्तान तथा परिवारजनको तर्फबाट शुभ खबरहरू सुन्न पाइनेछ। मिष्ठान्न भोजनहरूका अवसर पनि मिल्न सक्नेछन् बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनमा। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन अलिकति सजग रहनुपर्ने खालको रहेको छ। विशेष गरेर धेरै समयदेखि जोगाएर राखेको धन सम्पत्ति छ भने त्यो खर्च हुन सक्ने खालको समय अहिलेको समयमा रहेको छ। अनावश्यक ठाउँमा वचन दिनाले धन तथा समयको अथवा सम्पत्तिको दुरुपयोग हुन सक्नेछ। तसर्थ त्यसमा पनि ध्यान पुर्याउनुहोला। आफ्ना भौतिक सामग्रीहरू बिग्रन सक्ने सम्भावना रहेको कारणले गर्दा तिन प्रयोग गर्दा पनि विशेष सजग रहनुहोला। समग्रमा दिन सजग रहेर बिताउनु पर्ने देखिन्छ धनु राशि हुने महानुभावहरूका लागि आजको दिनमा। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन उपलब्धिमूलक रहन सक्नेछ। विशेष गरेर परिवारजन तथा आफन्तजनबाट आर्थिक सहयोग एवं सद्भाव प्राप्त हुन सक्नेछ। आर्थिक आम्दानीका स्रोतहरू बिस्तारै बढ्दै जान सक्ने देखिन्छ भने जागिर तथा पेसा व्यवसायमा समेत उन्नति प्राप्त हुन सक्ने खालको दिन रहेको छ। आफ्नो तर्फबाट सक्दो प्रयास गर्नुहोला मकर राशि हुने महानुभावहरूले आजको दिनमा। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन महत्त्वपूर्ण रहनेछ। मनोरञ्जनात्मक तरिकाले अगाडि बित्न सक्ने देखिन्छ। विशेष गरेर आफ्नो सरलता त्यसैगरी रचनात्मक स्वभावको कारणले गर्दा हजुरलाई काम तथा अन्य मनोरञ्जनका क्षेत्रमा महत्त्वपूर्ण जिम्मेवारीहरू हात लाग्न सक्नेछन्। महत्त्वपूर्ण अवसरहरू आउन सक्ने समय रहेको छ। बोलीमा प्रभाव बढाउन सक्नुहुनेछ भने पेसा व्यवसायमा फाइदा तथा पदोन्नतिको समय रहेको छ। आजको दिनमा प्राप्त जिम्मेवारीहरूलाई अत्यन्त महत्त्व दिएर तिनमा अथक परिश्रम गर्नुहोला। अवश्य पनि हजुरलाई सफलता मिल्न सक्नेछ भविष्यमा। आजको दिन विशेष गरेर मेहनत गरेर अगाडि बढ्नुहोला कुम्भ राशि हुने महानुभावहरू। मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि आजको दिन उत्तम रहनेछ। विशेष गरेर परिवारजनका सदस्यहरू मिलेर विचार आदान प्रदान गर्ने, त्यसैगरी मानसिक शान्तिको अनुभव गर्न सक्ने खालको समय रहेको छ। विगतमा भएका तनावहरूले केही बाटो छोडिदिन सक्नेछन्। त्यसैगरी विभिन्न धार्मिक तथा रचनात्मक कार्यक्रमहरूमा सरिक हुन पाइने आजको समय रहेको छ भने पारिवारिक सम्बन्धहरू बिस्तारै सुमधुर बन्दै जान सक्ने देखिन्छ मिन राशि हुने महानुभावहरूका लागि आजको दिनमा। दर्शक महानुभावहरू, हामीले प्रस्तुत गऱ्यौँ आजको शुभ अशुभ राशिफल। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो अथक मेहनत त्यसैगरी परिश्रममा विश्वास गरेर अगाडि बढेको खण्डमा अवश्य पनि सफल हुनुहुनेछ। त्यसैगरी हामीले राशिफलमा प्रस्तुत गर्ने गरेका यो यो क्षेत्रमा राम्रो छ भनेको ठाउँमा विशेष लगाव दिने, त्यसैगरी यो यो ठाउँमा सजग रहनुहोला भन्नेको खण्डमा सजग रहनुभयो भने हजुरहरूलाई अत्यन्त फाइदा हुनेछ दैनिक जीवनमा। यिनै विविध जानकारीसहित यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ। आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त बिहानदेखि साँझसम्मका समयहरू। आजको राहुकाल रहेको छ मध्याह्नको 12:13 लिएर 1:43 जाँदासम्म। यो समयमा नयाँ यात्रामा निस्कने, शुभ कार्यहरू थालनी गर्ने आदि गर्नु हुँदैन, सदाका दिनमा बताए जस्तै। अब आजको सुरुदेखि बिहानदेखि साँझसम्म कस्ता रहेका छन् त समयहरू हेरौँ। बिहान 6:13 लिएर 7:43 जाँदासम्म लाभ बेला, यो बेलालाई राम्रो बेला मानिन्छ। त्यसैगरी 7:43 देखि 9:13 जाँदासम्म अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। त्यसैगरी 9:13 लिएर 10:43 जाँदासम्म काल बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 10:43 देखि लिएर 12:13 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसैगरी 12:13 देखि लिएर 1:43 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 1:43 देखि लिएर 13 मिनट जाँदासम्म उद्वेग बेला, यसलाई नराम्रो बेला मानिन्छ भने 3 बजेर 13 मिनटदेखि लिएर 4 बजेर 43 मिनट जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ। त्यसै गरी 4 बजेर 43 मिनटदेखि लिएर 6 बजेर साँझको 6 बजेर 13 मिनट जाँदासम्म लाभ बेला रहेको छ। यो बेलालाई राम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, आफ्ना शुभ कार्यहरू थालनी गर्दा हजुरहरूले राहुकाल बारिसकेपछि काल बेला, त्यसै गरी उद्वेग बेला र रोग बेलालाई बार्नुहोला भने गतिशील व्यापार व्यवसायहरू छ भने त्यसमा चर बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। केही सामग्री किनेर बेच्ने त्यस्तो व्यवसाय छ भने, नत्र अन्य शुभ कार्यहरूमा हजुरहरूले सकेसम्म अमृत बेला, त्यो सम्भव नभए लाभ बेला, त्यो सम्भव नभए शुभ बेला पारेर आफ्ना दैनिक कार्यहरू गर्दै जानुहोला, आफ्ना शुभ कार्यहरू गर्दै जानुहोला। दर्शक महानुभावहरू, यिनै विविध जानकारीसहित आजको राशिफललाई म यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्। नमस्कार।